हेलो साथीहरू, आज स्वागत छ। मैले धेरै दिनपछि फेस टु फेस एउटा नोटबुक च्यानलमा मैले युट्युब बनाउन गइरहेको छु। त आजको टपिक के छ भने नेपालमा भर्खरै सोसल मिडियाहरू छ, फेसबुक लगायत युट्युब लगायत 26वटा एप्लिकेसन ब्यान भएको छ। र त्यो ब्यान गर्नुको कारण के छ, कहिलेसम्म ब्यान हुन सक्छ र कहिले खुल्न सक्छ र त्यसपछि किन ब्यान भयो र हाम्रो सरकारले यसमा चाहिँ के किन, त्यो सबै कुराको म इन्फर्मेसन आज तपाईँलाई दिन्छु। सबभन्दा पहिला तपाईँ यो स्क्रिनमा हेर्नुहोस् कि 26वटा एप्लिकेसन कुन कुन छ। फेसबुक छ, के भन्छ इन्स्टाग्राम छ, मेसेन्जर छ, वाट्सएप छ जुन हामी डेली लाइफमा युज गर्छौँ। अब यो लगायत जम्मा 26वटा एप्लिकेसन छ। अब ब्यान नभएको कुन कुन हो, कुन कुन छ? 2023मा चाहिँ टिकटकले एउटा रेजिस्टर गराएको थियो, त्यसैले टिकटक ब्यान भएको छैन। त्यसपछि भाइबर पनि ब्यान भएको छैन। अब मेन कुरा के छ भने 26वटा एप्लिकेसन जुन तपाईँको स्क्रिनमा तपाईँले हेर्नुभयो त्यो किन ब्यान गरियो, हैन? ब्यान गर्नुको मुख्य कारण के छ? त ब्यान गर्नुको मुख्य कारण के छ भने हाम्रो सरकारको भनाइअनुसार कि बिना दर्ता गरेर हाम्रो नेपालमा युट्युबहरू चलिरहेको थियो। अब जायज कुरा पनि हो हाम्रो सरकारद्वारा, किनभने कुनै पनि प्लेटफर्ममा यदि इन्फर्मेसन टेक्नोलोजीको प्लेटफर्म यदि चलिरहेको छ त्यसको कर त तिर्नु पर्यो, हैन? जस्तो कि म यता युकेमा पढिरहेको छु अनि तपाईँलाई यो सबै इन्फर्मेसनमा काम गर्छु, के के गर्छु सबैको क्या कर तिर्नु पर्छ। त्यस्तै नेपाल सरकारको अनुसार छ कि जति पनि एप्लिकेसनहरू छ त्यो सबै दर्ता गर्नु पर्यो नेपालमा, त्यस अनि मात्रै चल्नु पर्यो, यानि लिगल रूपले। अहिलेसम्म जति पनि एप्लिकेसन 26वटा एप्लिकेसन छ त्यो इलिगल रूपले चलिरहेको थियो, त्यो अनुसारले सरकारले बन्द गर्यो। अब सरकारले पहिला टाइम दिनुभएको थियो अनि उताको मान्छेहरूले भन्यो कि म संविधान मान्दिनँ, नेपालको संविधान। त्यसैले अब कुरा भयो हाम्रो संविधानमाथि, त्यसैले नेपाल सरकार अन्तिममा 26वटा एप्लिकेसन ब्यान गर्यो। अब त्यो एप्लिकेसन बन्द भयो त यो छैन कि पर्मानेन्ट बन्द भइहाल्छ, त्यो टेन्सन नलिनु होला। त्यो अहिले प्रोसेस चलिरहेको छ। जस्तो हाम्रो पात्रो जुन छ त्यसको प्रोसेसमा भइसकेछ र धेरै छिटो त्यो हाम्रो पात्रो एप्लिकेसन छ त्यो आउन सक्छ सिचुएसनमा। हाम्रो पात्रो पनि एउटा छ, त्यो ब्यान भएको छ, हाम्रो पात्रो धेरै छिटो आउन सक्छ सञ्चालनमा। अब गर्ने के हैन, सोसल मिडिया सबभन्दा पहिला त युथ र सबैजनाको लागि त हाम्रो एउटा अङ्ग जस्तै भइसकेको छ, बिना त्यसको त बाँच्नै सक्दैन, सबैलाई थाहा छ। अब बन्द गर्नुको एउटा यस्तो यो रिजन छ कि किन बन्द भयो, हैन? अब बन्द हुनुको यही कारण हो। जब तपाईँहरू स्क्रिनमा अब यसको बारेमा त बढी भिडियो के बनाउने, यतिको यही इन्फर्मेसन थियो। अब मलाई भिडियो यो इन्फर्मेसन बनाउनुको मुख्य कारण के छ भने धेरैजना अब नेपालको सायद युट्युबमा हेर्न पनि सक्दैन, किनभने युट्युब ब्यान हुन गइरहेछ केही समयको लागि। अब म के लास्टमा के भन्न चाहन्छु भने अब यो तपाईँहरू आफै कमेन्ट गर्नु कि यो ब्यान भयो भने के हो, यो हाम्रो नेपाल सरकारको निर्णय कस्तो लाग्यो तपाईँहरूलाई? I think मेरो विचारमा त 50-50 छ। 50-50 किन छ? किनकि अब तपाईँ कुनै पनि कन्ट्रीमा यदि केही सञ्चालन गर्नुहुन्छ भने त्यसको त दर्ता त हुनु पर्यो नि, बिना दर्ता गरेर तपाईँ काम गर्न सक्नु हुँदैन नि। I think त्यो एउटा मेन रिजन छ र मेन राम्रो कुरो पनि छ र टेन्सन नलिनु होला, धेरै छिटो वापस आउँछ। र I hope यो इन्फर्मेसन तपाईँहरूलाई क्लियर गरिदियोस् कि पर्मानेन्ट बन्द भएको छैन, टेम्पोररी बन्द भएको छ, धेरै छिटो वापस आउनेछ त्यो सबै सोसल मिडिया प्लेटफर्महरू। आजको लागि सर्ट एन्ड स्विट इन्फर्मेसन छ। Thank you so much. र म त प्रायः जस्तो एडुकेसनल भिडियो बनाउने गर्दछौँ लोकसभा रिलेटेड। आज यो पनि एउटा एडुकेसनल च्यानल इन्फर्मेसन नै थियो, त्यसैले आज तपाईँको सुझाव के छ त्यो पनि कमेन्ट बक्समा तपाईँहरू भन्नुहोला। र अपडेट एउटा नयाँ नयाँ अपडेट आउँछ भने तपाईँहरूलाई म अपडेट गर्ने नै छौँ। आजको लागि यति नै, बेकारमा किन भिडियोलाई लङ गरेँ।
हजुर साथीहरू, धन्यवाद, thank you so much. र नोटबुकलाई सब्सक्राइब गर्नु होला। र एउटा इन्फर्मेसन अरू अरू पनि छ, जुन इन्जिनियर स्टुडेन्टहरू र लोकसेवा गर्ने तयारी गर्नेहरू हेर्नु भएर त्यसको लागि एउटा इन्फर्मेसन के छ भने म धेरै छिटो एमसिक्यू र अरू सब्जेक्टहरूको लागि पनि नोट र एमसिक्यू डाल्नेछौँ र तपाईँहरूको माझमा म पुर्याउनेछु। Thank you so much. Subscribe the channel Notebook.